यो अहिले हामी चाहिँ नेपाली कांग्रेसको यो चाहिँ 14औं महाधिवेशनको चाहिँ अब भनौँ न त्यही क्रममा चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र कुरा के हो भन्दाखेरि यो चाहिँ 13औं महाधिवेशनपछि यो 14औं महाधिवेशन 4 वर्षमा चाहिँ हुनुपर्ने, अब चाहिँ 13औं महाधिवेशनबाट निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरूबाट 4 वर्षसम्म यो चाहिँ नेपाली कांग्रेसको विधानले निर्देशित गरेका कामहरू पनि उहाँहरूले चाहिँ गर्न नसकेकै कारणले गर्दाखेरि यो चाहिँ जस्तै कि यो 2 महिनाभित्र 13औं महाधिवेशन सम्पन्न भएको, 2 महिनाभित्र चाहिँ विभागहरू चाहिँ गठन भएको हुनुपर्छ भनेर चाहिँ पार्टीको विधानले निर्देशित गरेको छ। तर 2 महिना त के कुरा गर्ने, 2 वर्ष त के कुरा, 4 वर्ष आफ्नो कार्यकाल सकिसकेपछि यो चाहिँ असामान्य परिस्थितिमा 1 वर्ष थप्न पाउने चाहिँ प्रावधानलाई चाहिँ टेकेर 1 वर्ष थपेर अनि चाहिँ के भन्छ महाधिवेशनको तिथिमिति तोकिसकेपछि अनि विभागहरू चाहिँ गठन गर्यो, जुन कि एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्रको यो चाहिँ लोकतान्त्रिक पार्टीभित्रको यो चाहिँ विधान विपरीत यो चाहिँ काम चाहिँ गरेको कारणले गर्दाखेरि हामीले चाहिँ केन्द्र कार्य समितिमा नै हामीले चाहिँ विरोध जनायौँ। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो 13औं महाधिवेशनबाट जो नेतृत्वदायी भूमिकामा चाहिँ आउनुभएको छ उहाँहरूले चाहिँ नेपाली कांग्रेस पार्टीको हाम्रो चाहिँ आदरणीय संस्थापक नेताज्यूहरू बीपी कोइराला, गणेशमान सिंह, यो कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेताज्यूहरूको यो चाहिँ जुन पार्टीलाई यो जनताको एउटा चाहिँ भरपर्दो पार्टी, एउटा चाहिँ विधि र नियममा हिँड्ने पार्टीको रूपमा चाहिँ उहाँहरूले चाहिँ चिनाउनु भएकोमा त्यसमा चाहिँ आज आउने गरिकन यो चाहिँ महाधिवेशनबाट चाहिँ निर्वाचित हुने, पदाधिकारी बन्ने अनि पदाधिकारी बनिसकेपछि विधान अनुसार चाहिँ पार्टीलाई चाहिँ व्यथितिमा चाहिँ चलाउनुको लागि चाहिँ जुन काम भएको छ त्यसले गर्दाखेरि नेपाली कांग्रेस पार्टीको चाहिँ अहिलेको चाहिँ गतिविधि एउटा चाहिँ डेमोक्रेटिक पार्टी जस्तै चाहिँ भइरहेको चाहिँ छैन भन्ने कुरा हामी सबैले महसुस गरिरहेका छौँ। अब कतिसम्म भन्दाखेरि मैले भने बडो हामीलाई चाहिँ के हो भन्दाखेरि खल्लो लाग्छ। यो चाहिँ अब चाहिँ पार्टी कार्यालयमा चाहिँ तपाईँहरू जानुहोस्, रौतहट जिल्लाका चाहिँ हाम्रा चाहिँ पार्टीका साथीहरू 100 दिन भइसक्यो त्यहाँ चाहिँ धर्ना कसिरहे। विधि र नियमअनुसार क्रियाशील सदस्यता वितरण गर्नु पर्छ भनेर चाहिँ उहाँहरू चाहिँ भनिराख्नु भएको छ। र विधि र नियमअनुसार र केन्द्र कार्य समितिले सर्वसम्मतबाट चाहिँ पास गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्नुको लागि अहिलेको यो पदाधिकारीहरूलाई केले ठेकेको छ? 100 दिन लागिसकेको छ। जिल्ला जिल्लाको चाहिँ के छ भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि कसैको यो पार्टीको यो चाहिँ पदाधिकारी हुँदैमा चाहिँ पार्टी उहाँकै हो र यो तपाईँ हामी सबैको पार्टी हो। जसले चाहिँ काङ्ग्रेसको विचारलाई बोक्छ ती सबैको चाहिँ यो पार्टी हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन अहिले चाहिँ किसिमले व्यथितिमा चाहिँ जुन यो चाहिँ पार्टीलाई चाहिँ सञ्चालन गरेकै कारणले गर्दाखेरि आज आएर चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन भनौँ न यो चाहिँ सिस्टममा नै यसमा चाहिँ खलल आउने गरिकन यो चाहिँ जुन गतिविधिहरू हामी चाहिँ देखा परिरहेका छन् यो चाहिँ राम्रो भएन। अब महाधिवेशनको तिथिमिति तोक्ने अनि फेरि चाहिँ गर्नुपर्ने काम नगर्ने, निर्णय भए अनुसारको त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने। केन्द्र कार्य समितिले त के भनेको छ भन्दाखेरि जुन जुन जिल्लाको, जुन जुन क्षेत्रको, जुन वडाको यो चाहिँ क्रियाशील सदस्यतामा विवाद रहन्छ, ती विवाद भएका चाहिँ ठाउँको वडाको यो चाहिँ के छ भन्दाखेरि नियमपूर्वक त्यसलाई चाहिँ समाधान गर्न खोज्ने र समाधान नभएको खण्डमा यो चाहिँ स्थगन राख्ने ती विवादित भएकाहरूलाई र चाहिँ सर्वसम्मत तौरबाट यो चाहिँ जुन भनौँ न पुरानोबाट चाहिँ नवीकरण गरेकाहरूबाट चाहिँ गर्ने, अगाडि बढाउने भनेर चाहिँ निर्णय चाहिँ गर्ने। तर अहिलेसम्म चाहिँ के हो भन्दाखेरि अब चाहिँ यो भनौँ न रसुवा जिल्लाको, रौतहट जिल्लाको र चाहिँ अरू जिल्लाहरूमा पनि विशेष गरेर 2 नम्बर प्रदेशको जिल्लाहरूको यो चाहिँ जुन यो चाहिँ नेटमा चाहिँ क्रियाशील सदस्यता फ्ल्यास गरेको छ। तर चाहिँ विधि र नियम अनुसार बेग्लै बेग्लै मान्छेहरूको नाम राखेर यसरी चाहिँ धाँधली गरेर चाहिँ के महाधिवेशन चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टीको चाहिँ निष्पक्ष र धाँधली रहित हुनु पर्दैन र? यी सबै कुराहरू के हो भन्दाखेरि यसले चाहिँ पार्टीको चाहिँ इमेज, पार्टीको चाहिँ छवि यसले चाहिँ राम्रो गरेको छैन र काङ्ग्रेसको परम्परा अनुसार पनि यो चाहिँ गतिविधि अगाडि नबढिरहेको कारणले गर्दाखेरि अब जुन भनौँ न यो पाँचौँ पटकमा चाहिँ हामीले चाहिँ चेन्ज गरेर हाम्रो चाहिँ फेरि महाधिवेशनको डेटलाई हामीले चाहिँ चेन्ज गर्यौँ। अब मङ्सिर 24, 25, 26 ऊ गरेको छ है। यो चाहिँ मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि अहिले प्रायः सबैले चाहिँ के भन्छ भने काङ्ग्रेसको महाधिवेशन हुन्छ त भनेर चाहिँ सोच्छ। किन भन्दाखेरि काङ्ग्रेसको त इमेज कस्तो थियो भन्दाखेरि मैले भने नि प्रतिबन्धित अवस्थामा पनि कार्यक्रम घोषणा गरिसकेपछि प्रतिकूल अवस्थामा पनि पुलिसको घेरामा पनि तोडेर भए पनि त्यो दिनमा कार्यक्रम गर्ने यो चाहिँ प्र्याक्टिस चाहिँ काङ्ग्रेसको परिचय हो यो। तर आफ्नै महाधिवेशन चाहिँ के हो भन्दाखेरि पटक पटक चाहिँ सार्दै हिँड्ने, त्यसले गर्दाखेरि काङ्ग्रेसको इमेजलाई चाहिँ यसले चाहिँ राम्रो चाहिँ गरेको छैन भन्ने कुरामा त सबैले यसमा चाहिँ अलि सिरियसली चाहिँ हेर्नु पर्यो। देश बनाउँछु, समाजलाई चाहिँ राम्रो अब दिशामा चाहिँ लग्छु भनेर चाहिँ हामी चाहिँ अगाडि बढ्ने सिस्टममा चाहिँ अब यो चाहिँ डेमोक्रेटिक सिस्टमलाई चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामी हिँड्ने, अनि आफ्नै पार्टीको चाहिँ व्यथिति भयो भने कसैले पत्याउला? त्यो कारणले गर्दाखेरि यो अहिलेको यो 13औं महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारीज्यूहरूले चाहिँ अवसर पाएर पनि काम नगर्नेहरूलाई चाहिँ हामीले चाहिँ रिपिट गर्नु हुँदैन भन्ने कुरामा हामी चाहिँ त्यसमा अडिग हुनुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। अब कुरा के छ भन्दाखेरि अब पार्टीको त हाम्रो चाहिँ यस्तो हालत छ। अब चाहिँ गभर्मेन्टको कुरा गर्ने हो भने यो चाहिँ भनौँ न अब यो चाहिँ जुन पार्लियामेन्टको, यो चाहिँ जुन अब संसदको, यो चाहिँ व्यवस्थापिकाको र चाहिँ अब भनौँ न अहिले कार्यपालिका र न्यायपालिकाको हामी त के हो भन्दाखेरि यो चाहिँ जुन चेक एन्ड ब्यालेन्स सिस्टमलाई इफेक्टिभ तौरले चाहिँ यो चाहिँ नेपालको संविधानको चाहिँ भावना र मर्म अनुसारै यो स्वतन्त्र रूपमा चाहिँ जानुपर्छ भन्ने कुरामा त हामी सबै त्यसमा चाहिँ कसैको दुई मत त छैन नि। यो चाहिँ कस्तो भन्दाखेरि न्यायालयले चाहिँ कार्यपालिकामा चाहिँ प्रभावित गर्ने, अनि चाहिँ त्यसपछि आएर चाहिँ कार्यपालिकाले चाहिँ न्यायालयलाई चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि अब गर्न नहुने चाहिँ हस्तक्षेप सुरु गर्यो भने त सिस्टम त जान्छ नि त। त्यो कारणले गर्दाखेरि यसमा पनि के हो भन्दाखेरि हामीहरूले यो 46 को परिवर्तनपछि हामीले चाहिँ केमा चाहिँ सोच्न पर्यो भन्दाखेरि जिम्मेदार पाएका यो चाहिँ जुन जिम्मेदारी पाएका जो चाहिँ भनौँ न जनप्रतिनिधि या चाहिँ नेताहरूले यो चाहिँ कन्स्टिट्युसनको चाहिँ जुन संविधानको स्पिरिट अनुसार चाहिँ त्यो जुन जिम्मेदारी वहन गर्नुपर्ने हो इमान्दारिताका साथ, त्यसमा कमी आएको कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ भइरहेको चाहिँ छ। अब कुरा के आउँछ भन्दाखेरि यो चाहिँ संविधानको भावना र मर्म अनुरूप हरेक कुराहरू चाहिँ चल्नु पर्यो नि त। अब यसमा चाहिँ के हो भन्दाखेरि आफूलाई चाहिँ फाइदा भएपछि जे पनि गर्ने, विधि र प्रक्रियालाई एकातिर थन्काएर यो चाहिँ के छ भन्दाखेरि संविधानले के भन्छ, यो चाहिँ ऐन कानुनले के भन्छ, त्यसलाई चाहिँ वास्ता नगरिकन मिच्न थाल्यो भने यो पद्धति त खलबला हुन्छ नि त। त्यो कारणले गर्दाखेरि पनि अहिले पनि यो जुन जुडिसियरीमा जुन अहिले चाहिँ यो चाहिँ जुन एक किसिमको चाहिँ जुन भनौँ न हुनु नपर्ने यो चाहिँ जुन अब यो चाहिँ घटना घटिरहेको छ, त्यसमा चाहिँ के हो भन्दाखेरि जिम्मेवार यो चाहिँ नेताहरूले चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि यसको चाहिँ समाधान जति सके चाँडो चाहिँ गर्नु पर्यो र भावना के हो भन्दाखेरि कन्स्टिट्युसन अनुसार चाहिँ हुनु पर्यो। र फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि यो अहिलेको यो चाहिँ जुन भनौँ न अब हाम्रोको यो चाहिँ जुन परिस्थिति छ र म तपाईँहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आउने 14औं महाधिवेशनलाई अब हामीले चाहिँ एउटा चाहिँ अवसरको रूपमा पनि लिनु पर्यो। यी सबै कमी कमजोरीहरूलाई चाहिँ हटाउनुको लागि जुन हामीले चाहिँ नयाँ नेतृत्व चयन गर्छौँ, नयाँ नेतृत्व चयन गर्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि मौका पाएर पनि काम गर्न नसक्ने नेतालाई चाहिँ फेरि नेतृत्वमा पुऱ्यायो भने भविष्य के हुन्छ त्यो सबैले चाहिँ सोच्नु चाहिँ जरुरत छ। 13औं महाधिवेशनपछि काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि के भयो? कम्युनिस्टहरू बढ्यो। कम्युनिस्टहरू बढेको मात्रै होइन, कम्युनिस्टहरूले चाहिँ काङ्ग्रेसको नेतृत्वमा जारी भएको चाहिँ संविधानलाई नराम्रोसँग चाहिँ प्रहार गर्न थाल्यो। यो जुन पार्लियामेन्टमा जुन दुई दुई पटक चाहिँ के हो भन्दाखेरि यो पार्लियामेन्ट डिजल्भ गर्ने भनेको चान्चुनी कुरा हो। यो यी सबै किन गर्न थाल्यो भन्दा काङ्ग्रेस कमजोर छ, यो सिस्टमलाई नै, डेमोक्रेटिक सिस्टमलाई नै हामीले चाहिँ के छ भन्दाखेरि पठाउने, यो चाहिँ के छ सिस्टमलाई नै अब आँच आउने गरिकन चाहिँ गरिरहेको छ। यी सबै कुराहरू के हो भन्दाखेरि हामीहरूले चाहिँ हेर्नुपर्ने कुरा भनेको अहिलेको यो चाहिँ जुन यो चाहिँ गभर्मेन्टको कुरा, अहिले त हामी त के हो भन्दाखेरि खास त हामी त कस्तो भन्दाखेरि कम्युनिस्टले चाहिँ जारी गर्न नसकेको संविधान त काङ्ग्रेसको नेतृत्वमा हामीले जारी गरेको हो नि त। तर नयाँ संविधान जारी गरेपछि संस्थागत गर्नुको लागि भोट माग्न जाँदाखेरि किन काङ्ग्रेसलाई दिएन त? काङ्ग्रेसलाई नदिनुको कारण के हो भन्दाखेरि कम्युनिस्टले गर्न नसकेको काम काङ्ग्रेसले गरेर देखाउने, अनि संविधानलाई चाहिँ संस्थागत गर्नलाई भोट माग्न जाँदाखेरि काङ्ग्रेसलाई भोट दिँदैन। यो 165 मा 23 सिटमा खुम्चिनु भनेको कारण के त? कारण त होला नि, कम्युनिस्टले गर्न नसक्ने काम गरेर चाहिँ देखाउने काङ्ग्रेसले, अनि भोटर्सहरूले चाहिँ भोट किन नदिएको त भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको यो नेतृत्वको चाहिँ परिवर्तन गरेर आओ भन्ने चाहिँ जुन सन्देश देशभरिकै चाहिँ जुन मतदाताहरूले चाहिँ दिएको कुरालाई अब हामीले मनन गर्ने कि नगर्ने, यी सबै कुराहरू मैले भने नि यो चाहिँ के छ भन्दाखेरि अब यो हामी त अब खास अब चाहिँ अपोजिसनमा पनि कस्तो हालतमा राखिदिएको भन्दाखेरि जनताले नि अविश्वासको प्रस्ताव राख्नलाई 25% चाहिन्छ, 25% पनि नभएको हाउसको अपोजिसनको रूपमा हामी बसेका थियौँ। तर अब झन्डै 2/3 प्राप्त गरेको कम्युनिस्टहरूको यो चाहिँ जुन भनौँ न जनताले दिएको म्यान्डेट अनुरूप उहाँहरूले चाहिँ आफ्नो घोषणापत्रमा चाहिँ गर्छु भनेर बाचा गरे अनुसार यो चाहिँ संविधानलाई चाहिँ संस्थागत गरेर यो चाहिँ डे टु डे अफेयर्समा चाहिँ के हो गुड गभर्नेन्स, यो चाहिँ के छ भन्दा करप्सन फ्री र चाहिँ राम्रोसँग चाहिँ चलाऊ भनेर त म्यान्डेट कम्युनिस्टहरूलाई दिएको हो नि त। तर कम्युनिस्टहरूले के गर्यो खोइ, 2/3 बहुमत प्राप्त गर्ने झन्डै अनि चाहिँ के अरे जे मन लाग्यो त्यही गर्न थाल्यो। संविधानमाथि चाहिँ के छ भन्दा प्रहार गर्न थालेपछि आफ्नै अस्तव्यस्तताको कारणले गर्दाखेरि पार्टी यी कम्युनिस्टहरूले आफ्नो दललाई पनि व्यवस्थापन गर्न सकेन र आफ्नै यो चाहिँ दलमा पनि व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि कम्युनिस्टहरूकै यो चाहिँ जनताले दिएको म्यान्डेटलाई फेरि पनि एकपटक यो चाहिँ के हो भन्दाखेरि विपरीतमा उहाँले काम गर्नुभयो। प्रथम संविधान सभामा पनि त कम्युनिस्टहरूलाई नै दिएको हो नि त संविधान लेख भनेर, खोइ त चार चारजना चाहिँ प्रधानमन्त्री कम्युनिस्टहरू फेरिए, के संविधान सभाबाट संविधान जारी भयो त प्रथममा? अवसर चाहिँ दिने काम नगर्ने अनि फेरि चाहिँ ल संस्थागत तिमीहरूले नै गर भनेर दियो, त्यो पनि नगर्ने। हामी त अहिले चाहिँ के हो भन्दाखेरि यो कन्स्टिट्युसन चाहिँ जुन आउट अफ ट्र्याक गएको थियो त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनलाई यो चाहिँ के हो भन्दा यो हाउस डिजल्भ गरेको विरुद्धमा लागेका सबै यो राजनीतिक शक्तिहरू दलहरूसँग चाहिँ मिलेर अहिलेको यो नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ यो गठबन्धन सरकार चाहिँ छ। अब यो गठबन्धन सरकारको के हो भन्दाखेरि खास गरेर यो चाहिँ हामीहरूले त क्लियरली हामीले चाहिँ भनिरहेको छु, यो चाहिँ नेकपा एमालेको र त्यसमा पनि कम्युनिस्टहरूको यो चाहिँ मिलिजुली जुन तिनीहरूको सरकार थियो त्यो सरकारले गर्नुपर्ने काम नगरेको कारणले व्यथितिबाट यो चाहिँ के छ भन्दाखेरि अहिलेको यो सरकार चाहिँ फर्मेसन भएको हो। यो हामी चाहिँ एकदम आतुर भएर होइन सरकारमा जान्छु जान्छु भनेर भनेको त होइन नि त। कम्युनिस्टहरूकै यो चाहिँ अलोकतान्त्रिक कदमहरूको कारणले गर्दाखेरि अहिले चाहिँ काङ्ग्रेसको नेतृत्वमा यो सरकार छ। अब यो काङ्ग्रेसको सरकारको काम के हो त भन्दाखेरि कम्युनिस्टहरूको यो चाहिँ जुन भनौँ न अलोकतान्त्रिक कदमका कारणले सिर्जित भएको चाहिँ यो चाहिँ जुन भनौँ न व्यथिति छ, त्यो व्यथितिलाई चाहिँ थितिमा लग्ने हो, सिस्टमलाई चाहिँ फेरि ट्र्याकमा, कन्स्टिट्युसनलाई पनि ट्र्याकमा लग्ने हो। र कन्स्टिट्युसनमा ट्र्याकमा लग्नुको लागि यसको चाहिँ मुख्य जिम्मेवारी यो अहिले वर्तमान काङ्ग्रेसले चाहिँ नेतृत्व गरिरहेको चाहिँ यो सरकारको चाहिँ जिम्मेदारी हो। र जिम्मेदारी छ, हामीले चाहिँ अब फेरि चाहिँ भनौँ न करप्सन फ्री गुड गभर्नेन्स दिनु पर्यो। र अहिले चाहिँ कुरा के आइरहेको छ भन्दाखेरि हामीले चाहिँ हेरिरहेका छौँ। अब चाहिँ यो भनौँ न दसैँ भर्खर सक्यो, तिहार आउँदैछ, छठ पर्व छ, न्हूदँ भिन्तुना छ, सरकारको काम के भयो त भन्दाखेरि अब अहिले चाहिँ कस्तो हो भन्दा ग्यासको चाहिँ मूल्य चाहिँ बढायो, डिजेलको चाहिँ अब प्राइस हाइक गर्यो। यसले चाहिँ के हो भन्दाखेरि अलि यो चाहिँ जनताले र परिस्थितिले चाहिँ जुन सरकार अहिले चाहिँ काङ्ग्रेसको नेतृत्वमा भएको छ, यो सरकारले गरेको हरेक कामको चाहिँ के हो भन्दाखेरि आउने चुनावमा त हामीले चाहिँ जवाफ दिनुपर्ने हुन्छ नि त। के यो चाहिँ राम्रो भयो त? जनतालाई चाहिँ के हो भन्दाखेरि राहत दिने ठाउँमा यो चाहिँ के हो, जनतालाई चाहिँ एकदम मुस्किल हुने कामहरू त गर्नु भएन नि। यो सरकारले चाहिँ के हो भन्दाखेरि यो चाहिँ ओइल निगमदेखि लिएर सबै ठाउँमा यो चाहिँ बजारमा यो मार्केटलाई चाहिँ कन्ट्रोल गर्नुको लागि जुन मन्त्रालय छ, मेकानिजम छ, यी सबै कुराहरूलाई त लागू गर्नु पर्यो नि त। आफूले गर्नुपर्ने काममा चाहिँ वास्ता नगर्ने, अनि त्यसको समाधान के हो, जनतालाई मार पार्ने गरिकन चाहिँ जुन यो चाहिँ मूल्य अभिवृद्धि गरेको छ, यो चाहिँ बिल्कुल एउटा चाहिँ डेमोक्रेटिक पार्टीको लिडरसिपमा चाहिँ भएको सरकारले चाहिँ गर्न नहुने काम गरेको छ। यसमा चाहिँ सरकारले चाहिँ आफ्नो ध्यान चाहिँ त्यसमा चाहिँ दिनु चाहिँ जरुरत छ भन्ने मलाई चाहिँ लागेको छ। र समय पनि अब लामो भयो, अब कुरा गऱ्यो भने लामै हुन्छ फेरि। तर कुरा के हो भन्दाखेरि जेसुकै होस्, हाम्रो चाहिँ यो चाहिँ आउँदै गरेको चाहिँ चाडपर्वहरू अब दुःखै भए पनि हामीले चाहिँ परिवारसँग चाहिँ आनन्दसँग चाहिँ अब यो चाहिँ के छ भन्दा मनाउन त्यो वातावरण हामीले चाहिँ बनाउन सकौँ, यही मेरो चाहिँ शुभकामना छ। यति भन्दै यो सुनसरी काठमाडौँ यो जुन सम्पर्क समिति छ, तपाईँहरूको चाहिँ आज ब्लड डोनेसन कार्यक्रम पनि छ र चाहिँ अरू अरू पनि यस्तै रचनात्मक कार्यक्रमहरू गरेर यहाँ भनौँ न अब पार्टीको यो चाहिँ जुन सम्पर्क समितिको मार्फत सङ्गठनलाई मजबुत गर्ने जुन लक्ष्य राखेको छ, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ पुरा होस्, कामना चाहिँ पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल। यो सम्पर्क समितिद्वारा।